यो देश एउटा असामान्य परिस्थितिमा गुज्रिरहेको छ, तथापि केही लयमा त फर्कियो अन्तरिम सरकारको गठनसँगै। हजुरले अब आज संविधान दिवस मनाएर केही सन्देशहरू पनि आफ्ना संविधान दिवसको सन्दर्भ र वर्तमान राजनीतिक परिस्थितिको सन्दर्भमा पनि केही सन्देशहरू दिन प्रयत्न गर्नुभयो। के सन्देश दियो आज नेकपा एमाले?
संविधान दिवसको अवसरमा देशवासी र देशभन्दा बाहिर रहनुहुने सम्पूर्ण नेपाली जनताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आज हामीले यो संविधान नेपाली जनताले रगत पसिना बगाएर शहादत प्राप्त गरेर प्राप्त भएको यो संविधान हो। पहिलो संविधानले संविधान रचनाको कामलाई सुसम्पन्न गर्न नसकेपछि फेरि दोस्रो संविधान सभाको निर्वाचन भएर दोस्रो संविधान सभाले यो संविधान जनतालाई सुम्पिएको छ। यसको रक्षा गर्नु, यसलाई यसको मर्म अनुसारले कार्यान्वयनमा लिएर जानु, यसलाई थप विकास गर्नु यो नेपाली जनताको गुरुत्व दायित्व हो, जिम्मेवारी हो भन्ने मलाई लाग्छ। देशका सबै राजनीतिक दलहरूले, सम्पूर्ण प्रबुद्ध नागरिक समाजले, आम जनताले यसमा गहिरो गरी ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। यो संविधानले दिएका उपलब्धिहरू, यो लोकतन्त्र, यो गणतन्त्र, यो समानुपातिक समावेशिता, यो सङ्घीयता, यी उपलब्धिहरू छन् र यी उपलब्धिहरूलाई रक्षा र थप विकास गर्दै अगाडि बढौँ। यसको अभ्यासका क्रममा भएका कमी कमजोरीहरूको पहिचान गरौँ र पहिचान गरिएका कमी कमजोरीहरूलाई सच्याएर सुधारेर अगाडि बढौँ। अहिलेको यो दुःखबाट, यो पीडाबाट हामीले माथि उठ्नु छ, बाहिर निस्कनु छ। यो शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नका निम्ति आम जनताको, नेपाली जनताको एकताबद्ध पहलकदमी आवश्यक छ। यसरी अगाडि बढौँ भन्ने मेरो आग्रह छ।
सर, यो जेनजी आन्दोलनमा सबैभन्दा बढी आक्रमणमा नेकपा एमाले पर्यो। सरकारको नेतृत्व पनि गरिरहेको र जनतामा चाहिँ एक हिसाबको वितृष्णा रहेको शिकार नेकपा एमाले कहीँ न कतै हिसाबले बन्नु पर्यो। अब यो अहिले विकसित भएको परिस्थितिमा नेकपा एमाले के आत्मसमीक्षा गरेको, आफूले आफ्नो भागमा परेका दोषहरू, आफूले गरेका त्रुटिहरू के नेकपा एमाले स्वीकारेर अब सच्याउने प्रण गरेको हो?
नेकपा एमाले यो देशको राष्ट्रिय एकता, सार्वभौम सत्ता सँगसँगै यो नेपालको स्वतन्त्रता, यसलाई अक्षुण्ण राखेर अगाडि बढ्ने एउटा राजनीतिक शक्ति हो। जनताको सर्वोपरितालाई यसले निर्णायक ठान्छ। यसरी अगाडि बढिरहेको हो र अहिले हामीले व्यवस्था बदलेका छौँ, तर व्यवस्था बदले पनि संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, गराउने र समाजलाई बदल्ने, समाजलाई रूपान्तरित गर्ने, जनताको जीवनस्तर उठाउने, त्यति मात्रै होइन, सांस्कृतिक रूपान्तरणको विषय समेत हाम्रो हो। एमाले यसरी अगाडि बढिरहेको राजनीतिक शक्तिमाथि कसरी र किन चाहिँ यो प्रहार केन्द्रित भयो, यो समयक्रमले बताउला। आम जनताले अवश्य पनि यसबारेमा मनन गर्नुहुनेछ। हामी अहिले प्रारम्भमा यति मात्रै भन्छौँ कि हामी फेरि यो सङ्कल्पलाई, यो दृढतालाई, यो अठोटलाई हामीले आज यो संविधान दिवसको अवसरमा पुनः हामीले चाहिँ अगाडि बढाएका छौँ। यो अठोटलाई, यो सङ्कल्पलाई थप मजबुतीका साथ अगाडि बढाउने, जनताको एकतालाई ध्यान दिने, कार्यकर्ताको मनोभावना अनुसार पार्टीलाई पुनर्व्यवस्थित गर्दै अगाडि बढ्ने, आम जनताको मतदाताको भावना अनुसारले सुशासनको प्रत्याभूति हुने गरी अगाडि बढ्ने, यो अनियमिततालाई जरैदेखि यसलाई निमिट्यान नपार्ने, यो अहिलेको मुख्य विषय हो भन्ने मलाई लाग्छ। पहलकदमी भए पनि पहलकदमीले सार्थकता पाउन नसकिरहेको त्यो अनुभूति हामीलाई छ। आउने दिनमा यी सबै चिजहरूलाई निर्मम भएर हामीले आत्मसमीक्षा गर्दै अगाडि बढ्ने सङ्कल्प नेकपा एमाले आजको यो दिवसको अवसरमा लिएको छ। यही कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
अध्यक्षज्यूले आफ्नो सन्देशमा भन्नुभएको छ, व्यापक घुसपैठ भयो, प्रहरीसँग नभएको स्वचालित हतियार प्रयोग गरेर चाहिँ मान्छे मार्ने काम गरियो, यसको निष्पक्ष छानबिनको माग गर्नुभएको छ। के त्यो वास्तविक हो कि आफ्नो कमी कमजोरी ढाक्ने चाहिँ?
यसबारेमा अहिले धेरै बोलिरहन परेन। छानबिनको क्रममा यी सबै कुराहरू क्रमशः उजागर हुनेछन्। अहिले अपेक्षा यति मात्र।
अन्तिम एउटा प्रश्न, अब मध्यावधि चुनावमा देश गइसकेको छ, नेकपा एमालेलाई जनताले अहिले खराब दृष्टिका साथ हेरिरहेका छन्, यसले डेलिभरी दिन सकेन भनिरहेका छन्। तपाईँहरू अब के प्रतिबद्धता लिएर जाँदै हुनुहुन्छ?
मैले अघि भनि नै सकेँ कि हामीले खबरदारी गरिरहेका छौँ कि यो संविधानलाई जोगाउने हो, यसका आधारमा मुलुकलाई अगाडि बढाउने हो। जनताको जनअभिमत स्वीकार्य छ। हामीले आफूलाई यो आत्मसमीक्षक बनेर पुनर्व्यवस्थित गरेर विषयलाई चिन्हित गरेर अगाडि बढ्छौँ। धन्यवाद।
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, छविलाल विश्वकर्मा हुनुहुन्थ्यो जो रूपन्देहीका सांसद समेत हुनुहुन्थ्यो र नेकपा एमालेका एक जिम्मेवार नेता हुनुहुन्छ र हामीसँग नवराज सिलवाल हुनुहुन्छ। सर नमस्कार, थोरै कुराकानी गरौँ, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
एकछिन है, एउटा
हस् हस्। दर्शकवृन्द, हामी विभिन्न नेताहरूसँग यहाँको वस्तु स्थितिबारे जानकारी दिन प्रयत्न गरिरहेका छौँ। नेकपा एमाले जो देख्न सक्नुहुन्छ पार्टी कार्यालयमा यसरी तोडफोड र आगजनी भएको थियो भाद्र 24 गते र अहिले आगजनी र तोडफोडपछि नेकपा एमाले आफूहरू दह्रो अवस्थामा रहेको भन्दै नेपालकै सम्भवतः सबैभन्दा ठुलो झन्डा फहराएर एउटा सन्देश दिने प्रयत्न गरेको थियो र हामी यहाँको वस्तुस्थिति देखाउन प्रयत्न गरिरहेका छौँ। अहिले नेकपा एमाले आज असोज 3 अर्थात् संविधान दिवस मनाइरहेको छ र संविधान दिवस मनाएर आफ्नो स्पष्ट सन्देश दिन प्रयत्न गरिरहेको छ। हामी विभिन्न सरकारवालाहरूसँग प्रतिक्रिया लिन प्रयत्न गरिरहेका छौँ। यति बेला नेकपा एमाले संविधान दिवस लक्षित कार्यक्रम सम्पन्न गरिसकेको अवस्था छ। हामी विभिन्न विषयमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ।
हामी जिम्मेवार बोधका साथ अगाडि बढौँ, यो हामी आग्रह गर्न चाहन्छौँ।
अब देश मध्यावधि चुनावमा गइसकेको छ, अब तपाईँहरू फागुनमा चुनावमा जानुपर्नेछ। स्थिति साधारण रहेको अवस्थामा हजुरहरूलाई फागुनमा जनतासँग जनमत माग्न जानुपर्ने अवस्था छ। अहिले नेकपा एमाले जनतासँग थोरै टाढा रहने अवस्था बनेको छ, किन भन्दा जनताले डेलिभरी दिन सकेन भनेर आरोप तपाईँहरूलाई लगाइरहेका छन्। अब चुनावमा जाँदा चाहिँ के आत्मआलोचना र के प्रतिबद्धता लिएर जानुहुन्छ?
होइन, अहिले हामी एउटा कुरा चाहिँ नेकपा एमाले जनताको बिचमा, जनताको आँगनबाट, जनताको मतबाट पटक पटक परीक्षण हुँदै आएको राजनीतिक शक्ति हो। नेकपा एमालेलाई जनताले जुन आसनमा राख्यो अहिलेसम्म, त्यही आसनमा बस्दै र त्यस सोही बमोजिम हामीले भूमिका पनि निर्वाह गर्दै आइरहेका हौँ। त्यस कारणले गर्दा हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, अहिले जे परिस्थिति मुलुकमा निर्माण भएको छ यो संवैधानिक ढोकाबाट भएको छैन, कानुनी ढोकाहरूबाट भएको छैन, तर संवैधानिक र कानुनी प्रबन्धहरूको बारेमा यसका समग्र सरकार निर्माणको कुरा, संसद विघटनको पक्ष, यसको संवैधानिक परीक्षण सम्बन्धित निकायबाट, सम्बन्धित ठाउँबाट, सर्वोच्च अदालतबाट होला, त्यहीँबाट यसको परीक्षण होला। तथापि अहिले बनेको अन्तरिम सरकारले फागुन 21 गतेको लागि निर्वाचन घोषणा गरेको छ। यो निर्वाचनको बीचबाट नेकपा एमाले आफूलाई जनताका बीचमा परीक्षण गर्ने कुरामा एमाले पिठ्यौँ फर्काएर भाग्दैन। हामी निर्वाचनका सबै प्रक्रियाहरूमा हामी सहभागी हुन्छौँ, तर हाम्रो एउटा प्रश्न छ, हाम्रो एउटा आग्रह के रहन्छ भने सरकारले यसमा कस्तो वातावरण बनाउँछ, निर्वाचनमा सहभागी हुने आम जनतालाई सहभागी गराउने वातावरण बनाउँछ कि बनाउँदैन, सबै राजनीतिक दलहरूलाई निर्वाचनमा भए ढङ्गबाट, निष्पक्ष ढङ्गबाट सहभागी हुने वातावरण बनाउँछ कि बनाउँदैन, मतदाताहरूले आफ्नो मतदान केन्द्रमा पुगेर मत हाल्ने, आफ्नो भोट एउटा मत जाहेर गर्ने परिस्थिति विकास गर्छ कि गर्दैन, यो सरकारको हातमा छ। त्यस कारणले गर्दा नेकपा एमाले जनताका बीचबाट चाहिँ परीक्षणमा जानका लागि हामी तयार रहन्छौँ। त्यसको लागि वातावरणको विषय हो, अरू कतिपय संवैधानिक विषय। अहिले पनि वास्तवमा भन्ने हो भने केही प्रश्नहरू, केही चुनौतीहरू, विशेष गरी शासकीय कार्यशैली र शासकीय प्रवृत्तिहरूका बारेमा केही प्रश्नहरू उठ्यो, त्यसको निदानका लागि केही मुद्दाहरू उठ्दाखेरि संविधान बाहिरबाट हामीले समाधान नखोजिकन संसदभित्रैबाट, संविधानभित्रैबाट पनि हामीले निकास खोज्ने धेरै ठाउँहरू थियो, तथापि त्यो टुट्यो। त्यसका बारेमा सम्बन्धित ठाउँबाट परीक्षण होला। म यति भन्न चाहन्छु,
यदि संवैधानिक बाटोमा ल्याउनु पर्यो भने तपाईँहरू अब न्यायालयको ढोका ढकढकाउनुहुन्छ कि नै? यो अहिले जुन प्रक्रियाबाट सरकार गठन भयो त्यसमा तपाईँहरूको आपत्ति अथवा न्याय खोज्दै न्यायालय जाने सम्भावना छ कि छैन?
हामीले संसद विघटन गरेकै भोलिपल्ट भन्यौँ, 8 राजनीतिक पार्टीहरूका प्रमुख सचेतकहरू सहितको हामीले संयुक्त स्टेटमेन्ट निकाल्यौँ। हाम्रो प्रश्न भनाइ छ, व्यक्ति पात्रहरू जोसुकै हुन सक्छन्, तर संसदभित्रबाट संवैधानिक मार्गले दिएको त्यो चाहिँ प्रबन्धबाट नै समस्याको निकास गर्नुपर्छ।
नेतृत्वको खोजी गर्नुपर्छ, सरकारको गठन गरिनुपर्छ। हाम्रो माग त्यही थियो। त्यसले मुलुकलाई कुनै राजनीतिक द्वन्द्वतर्फ होइन, दिगो चाहिँ शान्तितर्फ, दिगो विकासतर्फ लैजानका लागि सहजता गर्थ्यो। त्यसकारण पात्र व्यक्तिहरू जो पनि संसदभित्रबाट त्यो बाउन्ड्रीबाट हामीले खोज्न सक्थ्यौँ होला, तथापि त्यो कोर्स समाप्त भयो। सरकार संविधानले दिएको मार्गभन्दा पनि आवश्यकताको सिद्धान्तको नामबाट बन्यो अन्तरिम सरकार। तर हामी के भन्न चाहन्छौँ भने संविधानवादको आधारभूत सिद्धान्तहरूबाट, कानुनका आधारभूत र मान्य सिद्धान्तहरूको आधारबाट समस्याहरूको समाधान गर्नेतर्फ सिङ्गो देश लाग्नु पर्थ्यो। तथापि त्यो कोर्स समाप्त भएको छ। हामी फेरि पनि यी विषयहरूमा हाम्रो पार्टीहरू बिचमा हामी छलफल गर्नेछौँ, कसरी अगाडि बढ्ने बिचमा फेरि पनि साझा धारणा पनि बन्ला। र संवैधानिक, मैले फेरि भन्छु, संवैधानिक यसको कानुनी र संवैधानिक परीक्षण सम्बन्धित निकायहरूबाट होला। राजनीतिक ढङ्गबाट हामीले हेर्दाखेरि त्यो असंवैधानिक छ, त्यो असंसदीय छ, त्यो बेठिक भएको छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसको परीक्षण सम्बन्धित ठाउँबाट होला र निर्वाचनको सन्दर्भमा सरकारले आवश्यक वातावरण बनाओस्, यो उसको जिम्मेवारीको कुरा हो। हामी निर्वाचनबाट भाग्ने कुरा रहँदैन। धन्यवाद।
अन्तिम एउटा प्रश्न मान्यज्यू, समयको खेल पनि कस्तो क्या मान्यज्यू है। गत वर्ष एक वर्ष अगाडि असोज 3 गते यही समय थियो, दरबार मार्गमा मजाले कार्यक्रम गरेर ब्यान्ड बाजा बजाएर संविधान दिवस मनाइरहेको थियो। तर जनताको गुनासो, जनताको समस्या नसुनिँदाखेरि आज हेर्नुहोस् त, भत्किएको आगजनीबाट रोइरहेको पार्टी कार्यालयमा संविधान दिवस मनाउनु पर्ने बाध्यता।
हजुर, यो दुःखद क्षण हो, होइन, यो दुःख
समयको खेल है। हामीले आफ्नो जिम्मेवारीबाट उम्किन खोज्दा, आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह नगर्दा जनताले चाह्यो भने किन नआउँदो रहेछ है मान्यज्यू?
समग्र घटनाको यहाँले भनेकै जस्तो समग्र केसरा केसरा यसको समीक्षा र शल्यक्रिया समय र इतिहासले गर्नेछ। यहाँले भनेको जस्तो सही के थियो, गलत के थियो, विषयहरू किन यसरी विकास भए, यति ठुलो विध्वंस कसरी निर्माण भयो, यो सुरुदेखिको प्लान थियो कि तत्काल अल अफ सडन हो, यो सबै कुराहरू अहिले यो तत्काल भनिहाल्ने स्थिति पनि छैन। समयक्रममा यी सबै कुराहरू उजागर हुँदै जान्छ। म यति भन्न चाहन्छु, केही चुनौतीहरू निर्माण भयो। हामीले हिजोकै कार्यशैली, त्यही मनोविज्ञान, त्यही सोच दृष्टिकोणबाट हामी अगाडि बढ्ने स्थिति छैन। हामीले अब समग्रतामा यो राजनीतिक नेतृत्वको मात्रै कुरा होइन। आज हामीले बहस गर्दाखेरि दलहरूभित्र केही नेताको बारेमा, बाहिर समाजमा केही दलका बारेमा जसरी बहस पैरवी हुन खोजेको छ त्यतिको मात्रै होइन। हाम्रा समग्र संरचनाहरू, राज्यका अवयवहरू, सिङ्गो ब्युरोक्रेटिक हाम्रा चाहिँ संरचनाहरू कस्तो भए त, आजको दिनको यो अवस्था आइपुग्नका लागि यो प्रकारको निराशाको कारकहरू को को हुन् त? के राजनीतिक नेतृत्व मात्रै हो? प्रशासन नेतृत्वको कुरा के हो? हाम्रा कानुनी संरचनाहरूको अवस्था के हो? हाम्रा अन्य आम नागरिकहरूको यसमा दायित्व, कर्तव्य, जिम्मेदारी पनि के छन्? यी सबैका बारेबाट हामीले सोच्नुपर्छ। म यति भन्न चाहन्छु, यी समग्र कुराहरूमा हामी सबैको भूमिकाका बारेमा, राजनीतिक दलहरूका भूमिका, तिनका नेतृत्वको भूमिका, आम नेपाली जनताहरूको पनि भूमिका, मिडियाकर्मीको भूमिका, कानुनी सेक्टरका चाहिँ सबैको भूमिका, प्रशासनिक नेतृत्व, हाम्रा चाहिँ सुरक्षा संयन्त्र संरचनाको भूमिका, यी समग्रताको राम्रो खालको समीक्षा गर्नुपर्छ र समग्रतामा रिफर्म गरेर नयाँ नेपाल निर्माण गर्ने त्यो सङ्कल्पका साथ अब प्रतिशोध राखेर होइन, यो आवेग र उत्तेजनाबाट होइन, एउटा सामाजिक पुनर्मिलनका साथ, एउटा हार्दिकताका भावबाट, एउटा चाहिँ सहकार्यको तरिकाबाट अगाडि बढ्नुपर्छ। जे नआउनु भयो यो इतिहास हो। अब यसमा आवेग, उत्तेजना, धैर्यता गुमाएर बदलाको भावबाट, प्रतिशोधको भावबाट होइन, विधिलाई केन्द्रमा राखेर कानुनी शासनको फेरि पनि एडभोकेसी गर्दै यही हिसाबले जानुपर्छ भन्ने हाम्रो मत हो। नेकपा एमाले यही ठाउँबाट आफूलाई उभ्याउन चाहन्छ भन्ने म यो विषय राख्न चाहन्छु। हस्, धन्यवाद छ। मैले भनिसकेँ कि माफ।
दर्शकवृन्द, नेकपा एमालेको संविधान दिवसको अवसरमा भइरहेको कार्यक्रमको प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई ताजा जानकारी दिन प्रयत्न गरिरहेका छौँ। नेकपा एमाले जो केही समय अगाडिसम्म सरकारको नेतृत्वमा थियो, तर जेनजी आन्दोलन र आन्दोलनको रापले नेकपा एमाले नेतृत्वको सरकार ढल्न पुग्यो। नेकपा एमाले अहिले सङ्गीन मोडमा छ, असहज मोडमा छ। यहाँको वस्तुस्थितिबारे जानकारी गराइरहेका छौँ नेकपा एमालेबाट। आज नेकपा एमाले संविधान दिवसको अवसरमा कार्यक्रम गरेर मनाएको छ र आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कार्यक्रमलाई सम्बोधन गर्न आउने तयारी थियो, तर उनले आफ्नो कार्यक्रमलाई सम्बोधन गर्न आएनन्। उनले उपमहासचिव समेत रहेका प्रदीप पौडेल मार्फत आफ्नो सन्देशहरू सुनाए। हामी यहाँको वस्तुस्थितिबारे विभिन्न रूपमा जानकारी गराइरहेका छौँ। नमस्ते नेताज्यू, के छ अब देश त बिरामी अवस्थामा छ, संविधान दिवस मनाउनु पर्ने अवस्था पनि छ, के सन्देश दियो त आज नेकपा एमाले संविधान दिवसको अवसरमा?
आज विशेष गरी नेकपा एमाले तीन चारवटा कुरा सन्देश दिएको छ। पहिलो कुरा, हामी पार्टीले आफ्नो आन्तरिक जीवनमा र देशका समस्याहरूको निरन्तर हामी समीक्षामा छौँ र अब पनि यसको गम्भीर समीक्षा गर्छौँ र पार्टीलाई हामी रूपान्तरणको दिशामा नयाँ ढङ्गले अगाडि बढाउँछौँ। पहिलो कुरा त्यो सन्देश दियो। दोस्रो कुरा, हामीले प्राप्त गरेको यो संविधान चानेचुने प्रयत्नले प्राप्त गरेको होइन, धेरै ठुलो मेहनतले मुलुकले प्राप्त गरेको यो उपलब्धि हो। त्यसकारण यो संविधानलाई हामी कुनै हालतमा पनि तलमाथि हुन दिँदैनौँ। तर यसको तात्पर्य के हो भने संविधान जस्ताको तस्तै राख्छौँ भन्ने होइन। संविधानलाई प्रक्रियागत रूपमा समयानुकूल हामी यसलाई चाहिँ संशोधन पनि गर्छौँ र यसलाई चाहिँ देशको परिस्थिति अनुसार चाहिँ हामी यसलाई रूपान्तरण गर्छौँ भन्ने पनि सन्देश दिएको छ।
सर, यो जेनजी आन्दोलनमा भाद्र 23 गते तपाईँहरूकै नेतृत्वको सरकार थियो, ठुलो बल प्रयोग भयो, अहिलेसम्म करिब करिब 70-75 जना मानिसले ज्यान गुमाएको अवस्था छ। त्यसरी चाहिँ बल प्रयोग गर्न ठाडो आदेश दिने, ताकी ताकी गोली हान्न आदेश दिने, अनि अहिले आएर चाहिँ संविधानमाथि आक्रमण हुन लागेको भनेर बहाना बनाउन नेकपा एमालेलाई कता कता नमज्जा लाग्दैन सर?
अलिकति तपाईँको क्वेसनलाई अलिकति म सच्याउँछु। ताकी ताकी गोली हान्न आदेश दिएको भन्ने कुरा होइन र म बिस्तारै त्यो कुरा बताउँछु। अलि अगाडि नै हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको रहेछ एउटा अन्तर्वार्तामा भने, त्यो यो थाहा पाएर भने त होइन, पहिल्यै भने हो। प्रमुख जिल्ला अधिकारीको यस सम्बन्धमा जे अधिकार हुन्छ त्यो प्रधानमन्त्रीलाई हुँदैन, मभन्दा शक्तिशाली सिडिओ हुन्छ यस मामलामा भन्नुभएको रहेछ। त्यो भिडियो क्लिप्स पनि आइरहेछ। त्यसकारण गोली हान्ने कुराको छानबिन गर्ने अहिले सरकारले भनेको छ। हामी पनि एमाले हुनुको नाताले हामी भन्छौँ त्यसको गहिरो छानबिन होस् र सत्य तथ्य सार्वजनिक होस्। कसले आदेश दियो? दुनियाँमा कहीँ पनि प्रधानमन्त्रीले गोली हान्ने आदेश दिँदैन। दिँदाखेरि कि त गृहमन्त्रीले देला वा प्रहरी प्रमुखले देला, गृह सचिवले देला, त्यो सिडिओले देला, तर प्रधानमन्त्रीलाई चाहिँ गोली हान्ने आदेश दियो भनिन्छ भने त्यो आग्रहवश, पूर्वाग्रहवश भनिएको कुरा हो। प्रधानमन्त्रीको त्यसमा कुनै प्रक्रियाका हिसाबले पनि संलग्नता छैन।
प्रधानमन्त्रीज्यूले राष्ट्रिय सुरक्षा परिषदको बैठक राख्नु भएको छ, त्यहाँबाट ब्रिफिङ लिनु भएको छ, अझै बल प्रयोग गर्नु भनेर निर्देशन दिनुभएको छ।
त्यो त कुनै पनि प्रकारको आन्दोलन भइसकेपछि त्यसको सुरक्षा परिषदको बैठक बस्ने कुरा पूर्व तयारी स्वरूप एकदम स्वाभाविक हुन्छ, जहिले पनि जहाँ पनि बस्छ। त्यसपछि घटना अलि बढ्दै गएपछि झन् उहाँले चाहिँ सुरक्षा परिषदको बैठक राख्नु भएको छ, त्यो स्वाभाविक कुरा हो। तर त्यहाँ कहीँ पनि उहाँले गोली हान्ने आदेश दिनुभएको छैन। म एउटा कुरा सम्झना दिलाउन चाहन्छु, 51 सालमा एमालेको सरकार हुँदा 9 महिना केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो। त्यो कार्यकालमा एउटा पनि मुलुकमा गोली प्रहरीबाट गोली नचलेको बेला हो। त्यो बेला सशस्त्र प्रहरी थिएन, सेना बाहिर आउँदैन थियो, प्रहरीले गोली नचलाएको। त्यसकारण त्यस्तो खालको केपी ओली जसले चाहिँ गोली चलाउने आदेश दिनुभयो कि भन्ने कुरा चाहिँ गलत कुरा हो। तर यसको छानबिन हुनुपर्छ, यदि त्यस्तो देखियो भने कारवाही हुनुपर्छ, जोसुकै मान्छे किन नहोस्। यसमा नेकपा एमाले खुल्ला छ।
होइन, छानबिन त समयले गर्ला, छानबिन जनताले नै गर्लान्, तर तपाईँहरूले अब यो घुसपैठको ऊ लगाएर यो कताबाट आक्रमण भयो भनेर, कसले प्रहरीसँगै नभएको चाहिँ स्वचालित हतियारले हानियो भनेर यो चाहिँ आरोपका गुच्छाहरू अर्काको टाउकोमा थुप्राएर, अर्को कुन चाहिँ अमुक चिन्दै नचिनेको स्वार्थ समूहको टाउकोमा थुपारेर नेकपा एमाले जस्तो जिम्मेवार दल उम्किन पाउँछ सर?
होइन, हामी उम्किने भनेकै होइन। छानबिनका दौरानमा त्यस्तो देखियो भने नेकपा एमाले त्यो स्वीकार गर्न तयारै छ त। एमाले चाहिँ गल्ती गर्नेलाई कारवाही होस् भनेकै छ। त्यस कारणले गर्दा नेकपा एमाले चाहिँ आफू उम्किन खोजेको होइन। छानबिन गरोस् न, हाम्रो त सरकार होइन नि, अहिले हाम्रो मन्त्री हुनुहुन्न, हामीले बनाएका मान्छे छैनन्। त्यस कारणले गर्दा कुरो के भने छानबिन होस्, जसले गल्ती गर्छ हामी दोषी कारवाही भोग्न तयार छौँ हामी। तर
अब चुनाव आयो, तपाईँहरू जनतामाझ भोट माग्न जानुपर्छ फागुनमा। अब मान्छेहरूले के भनिरहेका छन् भने सरकारवालाहरू, बुद्धिजीवीहरू, आम नागरिकहरू, नागरिक अगुवाले अब चुनावको मत परिणाममा त नेकपा एमालेलाई टर्च लाइट बालेर खोज्नुपर्छ भनिरहेका छन्।
यो त धेरै वर्षदेखि मान्छेले त्यही भन्दै आएका छन्। 48 सालमा पनि एमाले सकियो भने, 51मा पनि भने, 56मा पनि भने, 70मा, 74मा, 79मा जहिल्यै टर्च बाल्न खोज्नुपर्छ एमाले काहीँ छैन भन्थे।
होइन, अहिले त तपाईँहरू त रक्षात्मक अवस्थामा हुनुहुन्छ नि।
जहिले जहिले भनेका छन् तहिले तहिले एमाले भोट बढाएको छ।
होइन, अहिले त एमाले सहितका पुराना दलहरूलाई त भागाभागकै स्थिति बन्यो नि।
होइन, तपाईँहरूले अनुमान गर्न पाउनुहुन्छ, तर हेरिरहनु होला यो 82को चुनावमा पनि एमाले नै सबभन्दा धेरै ठुलो पार्टी भएर आउँछ, त्यसमा कुनै दुविधै छैन।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीले नेकपा एमालेका विभिन्न तह र तब्काका नेताहरूसँग कुराकानी गरेर उनीहरूको धारणा लिने प्रयत्न गरिरहेका छौँ। नेकपा एमाले जो संसदको दोस्रो ठुलो दल थियो र सरकारको नेतृत्व गरिरहेको अवस्था थियो र हामीले यहाँको वस्तुस्थितिबारे जानकारी गराउन प्रयत्न गरिरहेका छौँ र विभिन्न तह र तब्काका नेताहरूसँग कुराकानी गर्न प्रयत्न गरिरहेका छौँ। हस्, मान्यज्यू नमस्कार।
नमस्कार।
मान्यज्यू भन्ने कि नभन्ने, यो संसद पनि विघटन भयो।
मान्य अब हामीले अभ्यासमा गर्दै आएको हिसाबले म पूर्व अब सांसदको हिसाबले पूर्व सांसद, प्रतिनिधि सभाको हिसाबले पूर्व सांसद भन्नु पर्यो होइन।
हजुर त माननीय व्यक्तित्व त माननीय व्यक्तित्व हुनुहुन्छ, भन्न खोजेको प्रतिनिधि सभाको। हजुर,
अब माननीय भन्ने चाहिँ अब यो यसलाई कसरी बुझ्ने भन्ने चाहिँ कसरी बुझ्ने कसरी बुझाउने आफ्नो ठाउँमा छ। एउटा नागरिकका हिसाबले मैले के भन्नु पर्यो भन्नुहोस्।
अब यो नेकपा एमाले अहिले रक्षात्मक अवस्थामा पुग्यो है मान्यज्यू, यो भन्न मैले मिल्छ कि नै?
होइन, यस्तो छ, आज अन्तर्राष्ट्रिय क्षेत्रबाट हेर्दाखेरि सिङ्गो देश नेपाल रक्षात्मक परिस्थितिमा छ। आम नेपालीको नजरबाट हेर्दाखेरि पनि सिङ्गो देश नेपाल र सम्पूर्ण नेपाली जनता चाहिँ यति बेला रक्षात्मक अवस्थामा छन् भनेको यसको अर्थ नेकपा एमाले स्वयं प्राईम टेलिभिजन सिङ्गो सञ्चार जगत आज रक्षात्मक स्थितिमा छ। त्यो रक्षात्मक स्थिति भनेको चाहिँ जेनजीले उठाएको भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने मागको कारणले होइन, त्यो माग जायज थियो। रक्षात्मक यस कारणले भयो कि हाम्रो देशको कार्यपालिका, हाम्रो देशको न्यायपालिका, हाम्रो देशको व्यवस्थापिका सम्पूर्ण रूपले ध्वस्त भयो। आज नेपालको सेना प्रहरीहरूको मनोबल उच्च छैन। आज चाहिँ देशका सम्पूर्ण राज्य सञ्चालनमा रहेका ब्युरोक्रेसीदेखि लिएर कुनै पनि ठाउँकोमा रहेका मान्छेहरूको अनुहारमा हाँसो छैन, किनभने नेपालमा विध्वंस भयो। जेनजीका माग जायज थिए, ती पुरा हुन योग्य माग थिए। म त यति भन्दैछु अहिले कि जब भ्रष्टाचारको अन्त्य गरिनेछ, जब सुशासन कायम गरिनेछ, त्यतिखेर मात्रै ती शहादत प्राप्त गर्ने युवाहरूप्रति वास्तविक श्रद्धाञ्जली हुन्छ भन्ने म ठान्छु। तर यसको अर्थ 24 गते नेपालमा जे भयो त्यो चाहिँ अत्यन्त गलत भयो। 23 गते आन्दोलनकारीहरूमाथि जसरी गोली प्रहार गर्ने काम भयो त्यो अत्यन्त गलत काम भयो। त्यसैले मेरो भनाइ के छ भन्दाखेरि 23 गतेको घटनाका बारेमा अलग्गै अनुसन्धान गरौँ, 24 गतेको घटनाका बारेमा अलग्गै अनुसन्धान गरौँ। पार्टीहरूले आफ्नो अहिलेसम्मको सम्पूर्ण कामको अवधिको चाहिँ मूल्याङ्कन गरौँ र सबैले चाहिँ आफ्नो तर्फबाट भएका कमजोरीहरू जो छन् त्यसलाई चाहिँ रियलाइज गरौँ, जसले बदनियतपूर्ण ढङ्गले नेपाललाई, नेपालीलाई समाप्त गर्ने हिसाबले जसले बदनियतपूर्ण भूमिका गर्यो त्यसको पहिचान गरेर त्यसलाई दण्डित गरौँ।
मान्यज्यू, म एउटा चाहिँ उदाहरण दिन्छु। 24 गते, 19 गते, 23 गते एउटा खालको आन्दोलन भयो, केही बल प्रयोग भए, 19 जनाले ज्यान गुमाउनु पर्यो, त्यसको आक्रोश भोलिपल्टको आन्दोलनमा देखियो। आगजनी तोडफोडलाई एकछिन अर्को किताबमा राखेर हेरौँ, त्यो विध्वंसकारी गतिविधि हो, त्यसलाई कतिपयले आतङ्कवादी गतिविधि पनि भन्ने गरेका छन्। तर त्योभन्दा अगाडि हेर्ने हो भने 24 गते बिहानैदेखि टोल टोलमा मान्छे उठेका छन्, देशका हरेक जिल्लाबाट टोल टोलबाट उठेर होइन अब चाहिँ सरकारलाई ध्यान आकर्षण गराउनै पर्छ। अर्थात् त्यो दिन आगजनी विध्वंस नभएको भए, प्रधानमन्त्रीज्यू सैनिक सुरक्षामा जानु नपर्ने स्थिति नभएको भए, अथवा प्रधानमन्त्रीज्यूले, तत्कालीन प्रधानमन्त्रीज्यूले राजीनामा नदिएको भए पनि जनता त सडकमा आएका थिए, तर त्यसमा घुसपैठ मिसियो, त्यो एउटा कारक बन्यो यो विध्वंसको। तर जनता त तपाईँहरूबाट त वास्तवमै निराश थियो नि त, यो स्वीकार्नुहुन्छ कि नै?
होइन, लामो
टोल टोलबाट आउँदा त्यो सन्देश आउँछ कि नै?
होइन, त्यो कुरालाई मैले अन्यथा मान्दिनँ होइन। म चाहिँ यसलाई त्यो हामीलाई चाहिँ आतङ्कवादी भनेर अथवा चाहिँ त्यसको अर्को ढङ्गले प्रतिरोधको चाहिँ ढाँचाबाट प्रस्तुत भएर यसको समाधान हुन्न, यसमा सबै स्पष्ट हुनुपर्दछ।
निकास हुँदैन।
त्यही भएर यसलाई संयमतापूर्वक यसको मूल्याङ्कन गर्ने हो। अहिले हामीले जस्तो विगत एक वर्षदेखि हामीले चाहिँ संविधानको मूल्याङ्कन गर्ने बेला भयो, संविधानलाई चाहिँ समृद्ध गर्ने बेला भयो भनेर त हामी आफै कराइराखेका थियौँ नि।
सुरु
तर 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 हो, त्यही भएर तर हामीले करायौँ, हामीले त्यो एजेन्डालाई उठायौँ, अगाडि ल्यायौँ, तर त्यसलाई त्यो कसरी कुन प्रक्रियाबाट जान्छ भन्ने कुराको हामीले थालनी गरेनौँ।
त मान्यज्यू, अलिकति पनि सुरु पनि गर्नु भएन क्या।
यो चाहिँ एउटा पक्ष हो। त्यसै गरी हामीले चाहिँ सरकार पटक पटक बनायौँ, तर आम नागरिकले चाहिँ भ्रष्टाचारको अन्त्यको प्रक्रिया सुरु भएको, सुशासनको प्रक्रिया सुरु भएको अनुभूति गर्ने परिस्थिति बनेन। यो त यथार्थ हो। यसलाई चाहिँ हामीले आज चाहिँ के छ भने ढाक्न छोपेर, ढाक्न खोजेर यो ढाकिने कुरा छैन। तर यति हुँदाहुँदै पनि हाम्रो चाहिँ 24 गते जे भयो त्यो आवश्यक हो त। प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो, सरकार चाहिँ नि विस्थापित भइसकेको थियो भने त्यो परिस्थितिमा यो तहको विध्वंस आवश्यक हो त? यो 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 कसले गर्यो?
धोका को कोबाट भयो अथवा घुसपैठ को कोबाट भयो भन्नुहोस् न त, तपाईँहरूलाई त पक्कै थाहा छ।
होइन, यो त्यही यो कसले गर्यो, यो कसले गर्यो? जस्तो आज विभिन्न मिडियामा तपाईँहरू जस्तै विभिन्न मिडियामा कुराहरू के समेत आइरहेका छन् भने त्यो बानेश्वरमा 23 गते प्रयोग भएको गोली चाहिँ पुलिसको होइन
त्यो त प्रधान तपाईँको अध्यक्षज्यूले भन्नुभएको छ।
भन्ने कुरा आज अध्यक्षको स्टेटमेन्टमा पनि त्यो आयो, हिजो अस्ति मिडियामा पनि यो कुरा आइराखेको थियो। भनेपछि त यदि त्यो हो भनेदेखि त त्यो त अर्को गम्भीर विषय भयो। त्यसैले गर्दाखेरि मैले भनेको 23 गतेको प्रश्नमा हामीले अत्यन्त चाहिँ के छ भने उच्च स्तरबाट अत्यन्त चाहिँ मिहिन ढङ्गले समीक्षा, त्यसको अध्ययन हुन, अब चाहिँ अनुसन्धान हुन आवश्यक छ। त्यसै गरी 24 गते त्योभन्दा पृथक कुरा भयो, जुन कुरा त जेनजीले त 23 गते हाम्रो आन्दोलन सकियो, सबै घर जानुहोस् भनेर त स्टेटमेन्ट गरेका थिए। तर त्यति हुँदाहुँदै पनि 24 गते समेत त्यो कुरा किन भयो? प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि किन भयो? र त्यसमा को को मान्छेहरू संलग्न भए? व्यक्तिको घर जलाउनेहरूको इन्ट्रेस्ट के हो? के अरे यो मिडियाकर्मीहरूका चाहिँ तोडफोड गर्ने चाहिँ इन्ट्रेस्ट के हो? सिंहदरबार जलाउने इन्ट्रेस्ट के हो? संसद भवन जलाउने इन्ट्रेस्ट के हो? अदालत जलाउने इन्ट्रेस्ट के हो? व्यावसायिक चाहिँ प्रयोजनमा बनेका व्यावसायिक उद्योगीहरूका चाहिँ नि चाहिँ परियोजनाहरू चाहिँ व्यावसायिक केन्द्रहरू चाहिँ ध्वस्त गर्नुको उद्देश्य के हो? के त्यो त्यसले चाहिँ आज तपाईँले हेर्नुभयो भने अहिले तपाईँले आउनु के भयो त? केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, असंवैधानिक तरिकाबाट सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, दुईजना साथीहरू मन्त्री हुनुभयो, प्रतिनिधि सभाको विघटन भयो। यसैका लागि हो त त्यो विध्वंस? यो प्रश्नको उत्तर हामीले अत्यन्त संयमतापूर्वक खोज्नुपर्छ, यसका लागि समाधानसहित खोज्नुपर्छ। फेरि हामी केवल प्रश्न गरेर उम्किने ठाउँ छैन,
अब यसको निकास कि त अब आसन्न निर्वाचनपछि जनादेश, ताजा जनादेशपछि आउने जनप्रतिनिधिले संसदबाट एउटा परिवर्तन गरेर दिन सक्नुहुन्छ कि त तपाईँहरू अहिले नै होइन यो गलत भयो, असंवैधानिक भयो, हामी एकपटक न्यायालयको ढोका ढकढकाउँछौँ, न्यायालयले तपाईँहरूको माग दाबी बमोजिमको न्याय दिएको खण्डमा त्यसले एउटा गति लिएला।
होइन। त्यसमा त्यसमा त्यसमा
के अहिले सुन्नमा आएको छ नेकपा एमाले अहिले बनेको सरकार चाहिँ असंवैधानिक भयो भनेर अब न्यायालयले सेवा सुचारू गरेसँगै तपाईँहरू न्यायालय जाँदै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ।
होइन, त्यसमा न्यायालयमा चाहिँ को जान्छ को जाँदैन, कानुन व्यवसायीहरूले कसरी सोचिराख्नु भएको छ त्यो अर्को पाटो भयो।
कति सत्य कति असत्य?
तर प्रश्न कहाँनिर भने हाम्रो संविधानले पूर्व प्रधान न्यायाधीशहरू कुनै पनि नियुक्तिमा जान पाइने छैन भन्ने कुरा त संविधानमा त लेखिएको छ। यदि त्यो संविधानमा लेखिएको धारा त सुशीला कार्कीले नपढ्नु भएको त छैन भने उहाँ प्रधानमन्त्री हुन मिल्यो कि मिलेन भन्ने प्रश्न त त्यो संविधानको धाराले त खडा गर्यो नि। दोस्रो, यो चाहिँ संसद विघटन जसरी भयो त्यो चाहिँ संविधान सम्मत भयो कि भएन भन्ने प्रश्न त छ त। विगतमा हामीले चाहिँ दुई दुई पटक संविधान संसद विघटन हुँदा सर्वोच्चको फुल बेन्चले सरकार गठन गर्ने परिस्थिति विद्यमान रहेसम्म विघटन गर्न मिल्दैन। के यो संसदमा सरकार बनाउने कुरा चाहिँ प्रक्रिया प्रारम्भ भएर नसकेर विघटन भएको हो त? यो प्रश्न त कायम छ। यसका बारेमा कानुन व्यवसायीहरूले, कानुन क्षेत्रका ज्ञाताहरूले यसलाई कसरी हेर्नुभएको छ, यो कानुनी प्रक्रियामा जान्छ कि जाँदैन, जान आवश्यक छ कि छैन, यो आफैमा एउटा महत्त्वपूर्ण बहसको विषय छ। दोस्रो, निर्वाचन घोषणा भएको छ। म नेकपा एमालेको कार्यकर्ता भएकोले नेकपा एमाले सरकारले बनाउने वैधानिक प्रक्रियाबाट गर्ने चुनावलाई एमाले विरोध गर्दैन, हाम्रो स्टेटमेन्टले पनि त्यो भनिसक्यो। तर के यो चुनाव गराउनका लागि गरिएको प्रयत्न हो, घोषणा हो? यो प्रश्नको उत्तर आउन बाँकी छ। अझै म त के भन्दैछु भन्दाखेरि 23 र 24 गतेको घटनाको वास्तविकता, त्यसको उद्देश्य, त्यसको कारण यथार्थमा अझै उजागर भइसकेका छैन।
यो उजागर हुने प्रक्रियामा, अरू तथ्यहरू आउने प्रक्रियामा यसले अरू थप चाहिँ के छ भने पुष्टि गर्ने आधारहरू बन्छन्।
सरकारले आयोग गठन गर्ने निर्णय त गरिसकेको छ।
त्यसैले गर्दाखेरि आयोग पनि चाहिँ अहिलेसम्म किन बनिराखेको छैन? किन 23 गतेको छानबिनको प्रक्रिया सुरु भएको छैन? यति ढिलो भयो। किन 24 गतेको छानबिनको प्रक्रिया सुरु भएन? किन चाहिँ यो चाहिँ बनाउने भनेको आयोग अझै बन्न ढिलाइ भइरहेको छ? यी प्रश्न त छँदैछन्, म त्यता नजाउँ। तर चुनाव गर्ने उद्देश्यका साथ फागुन 21 मा त्यो हुने परिस्थिति छ कि छैन, गर्ने मनसाय छ कि छैन, केवल चाहिँ के छ भने चुनावको कुरा गरिदिएपछि सबै एउटा माहौल शान्त हुन्छ भन्ने उद्देश्यले अरू प्रयोजनका लागि हो कि भन्ने प्रश्नहरू पनि विद्यमान छन्। त्यसैले अहिले चाहिँ यो बिचमा जे भयो दुईटा विषयमा, एउटा संविधानको संशोधनको कामलाई छलफलको विषय बनाएर त्यसलाई समृद्ध बनाउने एउटा पाटो, संविधान जुन ट्र्याकभन्दा बाहिर गएको छ त्यसलाई ट्र्याकमा ल्याउने बाटो एउटा पक्ष, दोस्रो 23 र 24 गतेको समग्र समीक्षा मूल्याङ्कन, त्यसमा दोषीहरू उप कारवाहीको प्रक्रिया अगाडि बढ्ने दोस्रो पाटो, तेस्रो चाहिँ चुनाव र चुनाव हुने कुराको सुनिश्चितता र चुनावका माध्यमबाट फेरि चाहिँ एउटा संवैधानिक प्रक्रियाबाट मुलुक सञ्चालन गर्ने हो। त्यसमा दल प्रधान कुरा हो, दलहरू नै मुख्य कुरा हो फेरि पनि। त्यसैले अहिले चाहिँ तपाईँले सुरुको प्रश्नमा एमाले रक्षात्मक भन्ने जुन कुरा गर्नुभएको थियो त्यसैसँग म जोड्न चाहन्छु। अहिलेको रक्षात्मक स्थितिबाट माथि उठेर यो दलीय प्रणालीलाई व्यवस्थित गर्ने, बलियो बनाउने र त्यो प्रतिस्पर्धामा फेरि श्रेष्ठता हासिल गर्ने तहमा जानको लागि नेकपा एमाले आफूलाई अब चाहिँ आफ्नो कार्यकालको पनि, यो अवधिको पनि आफ्नो सङ्गठनात्मक कामको, राजनीतिक वैचारिक कामको, परिचालनको, जीवनशैलीको, चाहिँ हाम्रा चाहिँ कार्यशैलीको समग्र चाहिँ आत्मसमीक्षा र मूल्याङ्कन गरेर हामीले पार्टीलाई माथिदेखि तलसम्म पुनर्गठित गर्ने, पुनर्व्यवस्थित गर्ने, एजेन्डाहरू क्लियर गर्ने र त्यसको आधारमा जनताको बिचमा जाने र जनताको साथमा फेरि यो चाहिँ अहिले भएको चाहिँ नि चाहिँ जे समस्या हो त्यसलाई समाधान गरेर जनअपेक्षा बमोजिमको परिस्थिति सिर्जना गर्ने काममा नेकपा एमाले फेरि उठ्नेछ।
अन्तिम प्रश्न, हजुर पाल्पाबाट प्रतिनिधित्व गर्नुहुन्छ, अब पाल्पाका जनताले नेकपा एमाले हामीलाई गुमराहमा राख्यो, कैयौँ प्रतिबद्धता पटक पटक दियो, कैयौँ निर्वाचनमा पटक पटक घर दैलोमा आयो, तर हामीलाई जे सुनाइएको थियो त्यो देख्न पाइएन, त्यो बनेको हेर्न पाइएन, त्यो सुनिश्चित भएको हामीले महसुस गर्न पाएनौँ भनेर जनताले गुनासा गरिरहेका छन्, जसको आक्रोश अस्ति केही पोखियो।
हो।
अब गएर ठाकुर मान्यज्यूले के भनेर फेरि नेकपा एमालेको पक्षमा माहौल ल्याउनुहुन्छ, फेरि जनतालाई कन्भिन्स गर्नुहुन्छ, कसरी जानुहुन्छ पाल्पा, के भन्नुहुन्छ? अहिले यस्तो विशेष परिस्थितिमा जनताले नयाँ खोजिरहेको बेलामा पुरानो पार्टीमा उही एजेन्डासहित जानुहुन्छ कि के लिएर जानुहुन्छ पाल्पामा?
होइन, वास्तवमा चाहिँ तपाईँले यो धेरै मेरो लागि अत्यन्त महत्त्वपूर्ण प्रश्न हो यो। म चाहिँ जतिखेर चुनाव लडेको थिएँ, म चाहिँ स्कुलमा पढ्दाखेरि म सङ्गठित भएको। अहिले जुन उमेर समूहका साथीहरूले जेनजी आन्दोलन गर्नुभयो उहाँहरूको भन्दा मेरो कम्तीमा पनि 5-7 वर्ष कम उमेरमा मैले विद्यार्थी आन्दोलनमा लागेको हुँ, सङ्गठित भएर काम गरेको हुँ। मेरो जीवन कालमा म चाहिँ 8औँ महाधिवेशनदेखि पार्टीको केन्द्रीय कमिटीमा छु। म अखिलको केन्द्रीय अध्यक्ष भएर भूमिका गरेँ र मैले पहिलो पटक टिकट प्राप्त गरेको हुँ। अत्यन्त अप्ठ्यारो परिस्थिति थियो। 6वटा 7वटा पार्टी एकातिर, म एक्लै एकातिर चुनाव लडेको थिएँ र पाल्पाली जनताको, मेरो निर्वाचन क्षेत्र जनताको अत्यन्त चाहिँ माया, अत्यन्त सद्भाव, कसैले मलाई एमाले भनेर हेर्नु भएन। कङ्ग्रेसका, माओवादीका, अरू चाहिँ विभिन्न राजनीतिक दलका सबै पाल्पालीहरूले माया गरेर मलाई जिताउनु भएको। उहाँहरूले गर्नुभएको त्यो सद्भाव, त्यो शुभेच्छा, त्यो मतदान मेरो जीवनका लागि मैले अरू सबै कुरा चाहिँ भुल्न सकुला, तर यो चाहिँ कुरा म कहिले पनि भुल्न सक्दिनँ। म आज पनि उहाँहरूप्रति, मतदाताहरूप्रति, पाल्पाली दाजुभाइ दिदीबहिनीहरूप्रति म चाहिँ उहाँहरूको चरण स्पर्श गरेर चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। र मैले त्यहाँको जनताले मलाई जिताइरहँदा जे अपेक्षा गर्नुभएको थियो, मलाई लाग्छ सदनमा मैले पाल्पाली जनताले भएका सबै साना ठुला सबै विषयलाई सकेसम्म बेसी सदनमा उठाउने, कानुन निर्माणको प्रक्रियामा सम्बोधन गर्ने र नीति कार्यक्रममा, बजेटमा पाल्पाली जनताको विकास निर्माणको अपेक्षालाई पुरा गर्ने हिसाबले मैले मेहनतका साथ काम गरिरहेको थिएँ। र यो कुरा पाल्पाली जनताले नजिकबाट हेरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। र तर पनि अहिले तपाईँलाई भन्ने हो भने विगतका धेरै वर्षमा, धेरै वर्षको चाहिँ पछाडि चाहिँ सबभन्दा बेसी बजेट यो वर्ष पाल्पामा चाहिँ लैजान मैले सफलता पनि प्राप्त गरेको थिएँ। विकास निर्माणको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू, महत्त्वपूर्ण कामहरू सुरु पनि भएका छन्। र त्यसैले गर्दाखेरि चाहिँ मैले आज यति भन्न चाहन्छु कि तपाईँहरूले मलाई जुन उद्देश्यका साथ मत दिएर जिताउनु भएको थियो, तपाईँहरूको जे अपेक्षा थियो, त्यो भावना थियो, म आज त्यसप्रति पनि सम्मान गर्दै मेरो त्यसप्रति मैले तपाईँहरूसँग, उहाँहरूप्रतिसँग मैले जे प्रतिबद्धता गरेको थिएँ त्यसप्रति म आज पनि प्रतिबद्ध छु। म फेरि पनि आज यो संसद पद विघटित भएर बिचैमै गएकोमा मलाई बेसी चिन्ता छैन। मलाई पाल्पाली जनताको अपेक्षा कसरी पुरा गर्ने, कसरी उहाँहरूका चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने भन्ने विषय छ। म संसद पद नभएको अवस्थामा पनि म उत्तिकै दृढताका साथ पाल्पाली जनताको सेवामा समर्पित भएर लागिराख्नेछु र सिङ्गो देशको सेवामा, सिङ्गो नेपाली जनताको सेवामा निरन्तर भएर लाग्नेछु। म जनताको साथमा छु, साथमा रहनेछु।
आत्मालोचना र सुधारको सङ्कल्पसहित।
त्यसमा चाहिँ के छ भने मेरो पार्टबाट काम गर्ने प्रक्रियामा जानेर नजानेर मेरो पार्टबाट कुनै कुनै कमी भएको छ भने म त्यसप्रति आत्मालोचित हुन्छु र त्यसलाई सुधारेर फेरि अझै दृढ मनोबलका साथ अगाडि जानेछु। म जनताको साथमा, जनताको सेवामा सधैँ समर्पित भएर लागिरहनेछु।
धन्यवाद सर समयको लागि। दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमा छौँ नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलबाट। आज संविधान दिवस असोज 3 को अवसरमा भइरहेका कार्यक्रम र अन्य विभिन्न गतिविधिहरूबारे जानकारी गराउन तपाईँहरूलाई प्रयत्न गऱ्यौँ। हामीले विभिन्न नेताहरू, विभिन्न तह र तबकाका नेताहरूसँग, पूर्व सांसदहरूसँग प्रतिक्रिया लियौँ र नेकपा एमाले अब कसरी अगाडि बढ्छ भन्ने विषयमा जानकारी लिन प्रयत्न गऱ्यौँ। हामी यसरी नै विभिन्न दलहरूको आगामी कार्यक्रम, उनीहरूको सम्बोधन, उनीहरूको धारणा, उनीहरूको आत्मालोचना र उनीहरूको सुधारको सङ्कल्पलाई यसै गरी तपाईँहरू माझ पुर्याउन कटिबद्ध भएर लाग्नेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोला प्राईम टेलिभिजन।